हाम्रो बौद्धिक विधामा हाम्रो सिर्जनालाई प्रविधिले समायोजन गरेर लानुपर्ने सन्दर्भमा कार्यपत्र प्रस्तुत गर्नुभयो र हाम्रो यो नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानलाई एउटा राम्रो अवसर पनि दिनुभएको छ। र साथै यसबारेमा हाम्रा वरिष्ठ कलाकार प्राज्ञ मुकेश दाई र लगायत अरू साथीहरूले र टिप्पणीको रूपमा हाम्रो खनालज्यूले राख्नुभएको कुराहरू सबै हेरेर बुझेर हामीहरूलाई यो कलाको सन्दर्भमा समसामयिक अर्थले प्रविधिहरूलाई पनि युगानुकूल रूपमा चाहिँ सापेक्षिक रूपमा सोच गर्दै नै जानुपर्छ भन्ने नै हामी सहमत भयौँ होला जस्तो लाग्छ।
मैले हाल्नु अहिले कपी है। मणि।
कसै कसैको यो भावनामा कुन सन्दर्भको सापेक्षतामा ठिक कुन सन्दर्भमा यसलाई अलिकति विशेष विवेच्य राख्नुपर्ने भन्ने कुरा पनि थाँती छ र युगले त्यो कुरालाई पनि अवसर दिएकै छ। र कति कुराहरू अवसर सँगसँगै के अरे अवरोध पनि आएको हुन्छ अथवा च्यालेन्ज सँगसँगै हाई रिस्क हाई गेन पनि हुन्छ भन्ने जस्तै कुराहरू छन्। र यो विधा हाम्रो ललित कलाको तर्फबाट बोल्दाखेरि चाहिँ हामीले हाम्रो अहिले जुन हाम्रो प्राज्ञ सौरङ्ग प्राज्ञले भन्नुभयो उहाँकै विधाभित्र विभागभित्र पर्ने हुनाले हामीले यसलाई इन्ट्री गराउँदाखेरि यदि एकाडेमीले कसरी गराउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले अलिकति डिस्कोर्सको कार्यक्रम राखेर प्लानिङ गर्नैपर्छ। अगाडि अगाडि हामीले यसलाई यही विभागलाई के अरे यही जस्तो अरू उपविभागहरू विधाहरू पनि कार्टुनलाई पनि एक खालको जसरी इन्भल्भ गराइएको थियो र समायोजन गरिएको थियो, समावेश गरिएको थियो, कार्टुनलाई समावेश गरिएको छ भने यो कुरा पनि हाम्रो एउटा पक्षमा उपविधाको रूपमा हामीले समावेश गर्न सक्छौँ कि। तर प्रविधिगत रूपमा हामीले समायोजन गर्दाखेरि दुईटै पक्षलाई केराएर सिर्जनाको सन्दर्भमा प्रतियोगिता गर्दाखेरि फेरि एउटाले चाहिँ यो एआईले प्रयोग गरेको, अर्कोले चाहिँ टुल्स टेक्निक चाहिँ हाम्रो अरू खालेबाट प्रयोग गरेको अर्थले फेरि हामी एउटै मूल्याङ्कन गऱ्यौँ भने सापेक्षिक रूपमा समन्यायिक नहुन सक्ने कुराहरूलाई पनि विचार गरेर हेर्नुपर्ने हुन्छ। र अर्को चाहिँ फेरि टुल्स टेक्निक र शैलीको कुरा मात्रै होइन, हाम्रो देशको राष्ट्रिय भाव र सांस्कृतिक नारा, राष्ट्रिय विचारधाराको अर्थले चाहिँ कन्टेन्ट एन्ड कन्सेप्टको कुरामा पनि कस्तो खाले कन्टेन्टमा चाहिँ यसले प्रयोग गरेर बनाउने हो त, समाजको लागि औचित्य के छ त, जस्ट टुल्सको लागि टुल्स, प्रयोगको लागि प्रयोग अथवा प्रविधिको लागि प्रविधि अथवा कलाको लागि कला मात्रै हो कि हाम्रो समाजको लागि पनि, सामाजिक रूपान्तरणसँग पनि युगबोधको लागि पनि यसले सम्बोधन गरेर आयो र यसलाई हामीले यो मिडियम मिन्स मिडियमलाई प्रयोग गऱ्यौँ भन्ने कुरासँग पनि यसको तारतम्यता राखेर हामीले एकाडेमिक रूपले छलफल अझै डिस्कोर्सको कार्यक्रम राख्नेछौँ। र आजको कास्टिङमा सुरु राम्रो भएको छ। यो खालको प्रस्तावना सुरु भएपछि हामीलाई डिस्कोर्स गरेपछि वाद विवाद तत्त्वबोधोदय इत्यादि हुन्छ। यो कुरामा यहाँहरू विद्वान साथीहरूले, प्राज्ञिक साथीहरूले लगायत यसमा पत्रकार साथीहरू लगायत हाम्रा सबै साथीहरूले आफ्नो किसिमको चिन्तन मनन गर्नुभयो र यसले मलाई चाहिँ पछिल्लो सन्दर्भमा आशावादी जगाएको छ। र समाज संसार केवल फेरि रिजिड रूपमा परम्पराको अर्थमा त्यहीँ मात्रै बसिरहँदैन, ढुङ्गे युगबाट अहिलेसम्मको युग आइसकेको छ। फेरि यसो होइन कि फेरि हामी जगाएर नटेकिकन फेरि आकाशमा उड्न खोज्यौँ भने पछि झर्नु पऱ्यो त जमिनै हुन्छ। त्यस कारणले नेपाली जमिनको धरातलमा कस्तो खाले इनपुट लगेर हामी आउटपुट लिन्छौँ भन्ने पनि हो। जस्तो त्यहाँनिर राखेको रिसोर्समा हामीले कस्तो इनपुट गऱ्यौँ र कस्तो आउटपुट आउँछ भन्ने कुरा हुनाले इनपुटको इन्फर्मेसनै कम छ भने त्योबाट आउने अपेक्षा कति हुन्छ भन्ने कुरालाई पनि ट्याली गर्ने हो भने चाहिँ हामीले अझै त्यस्तो कुरा प्रयोग गर्दाखेरि त्यो टुल्समा प्रयोग गर्ने कुराहरूको आधारभूत इन्फर्मेसन पनि जोडेर अनि साथै हाम्रो साध्य के हुने त त्योसँग पनि लिएर हामीले यसलाई लिनुपर्ने हुन्छ। कति कुराहरू साध्य, साधन र साधनाको कुरा छ। यो कुरामा हामीले अब यसलाई साधनाको रूपमा प्रयोग गरौँ, फेरि साध्यकै रूपमा गयो भने चाहिँ फेरि के हुन्छ भने हाम्रो यो ललितकला प्रयोगशालाले चाहिँ यसलाई फेरि साध्यकै रूपमा जान चाहिँ मिल्दैन। यो प्रविधिको कुरा हो, तर यसमा हामीले हाम्रो समाजको साध्य के हो, त्यो साध्यको लागि यसको टुल्स टेक्निकलाई साधनामा प्रयोग गर्ने र साधन बनाउने कुरामा चाहिँ हामी सचेत छौँ र यही अनुसार सिर्जनात्मक रूपले उपयोग गर्नुपर्छ भन्नेमै हामी सहमत हुँदैछौँ भन्ने लाग्छ। र त्यसमा अन्तिममा म यहाँहरूलाई त्यही अहिलेको गफलाई अलिकति मैले मेरो आफ्नो एकाडेमिक अर्थले छुट्टै गफ पनि लाउँछु। प्रकृति, प्रविधि र प्रवृत्ति, तिनवटा कुरा, तिनवटा प्र मैले यहाँ नोट गरेँ यस अहिले सन्दर्भमा। एउटा त प्रकृतिगत कुराको जन्य कुराहरूलाई हामीले यो प्रविधिले प्रयोग गरेर कुन प्रविधिमा प्रवृत्तिमा ल्याउँछौँ र कलात्मक रूपमा उपयोग गर्छौँ भन्ने कुरा ट्रेङ्गल ब्यालेन्समा जानुपर्नेछ। त्यसो हुनाले यसलाई हामीले भावुकता, बौद्धिकता र प्राज्ञिकताको संश्लेषण गरौँ। त्यो गर्नको लागि यो टुल्स टेक्निक र यो माध्यमलाई पनि हामीले उपयोग गर्न सक्छौँ, सदुपयोग गर्न सक्छौँ। यसो हुनाले यहाँहरूलाई यो अर्थमा धेरै रूपमा म स्वागत धन्यवाद दिन चाहन्छु र पछिल्लो क्रममा हामी एउटा विभागीय नेतृत्वकै रूपमा हामीले सल्लाह गरौँ र आवश्यक प्रोग्राम पनि बनाएर कुनै बेला त्यही विधाकै कलाको प्रतियोगिता पनि त गर्न सकिन्छ कि, तर एउटा शर्त हुन्छ, नेपालको लोकतान्त्रिक गणतन्त्रको संविधानको भावधारा र हाम्रो ललित कलाको र हाम्रो देशको सांस्कृतिक लोकतान्त्रिक गणतन्त्रको नारा पनि सांस्कृतिक नारामा बिम्बीकरण गर्ने कलाको रूपले आउने अर्थमा चाहिँ प्रतियोगिता पनि गराउन सकिन्छ। त्यसपछि हामीले अनि रिसोर्स पनि हुन्छ, अपग्रेड पनि हुन सकिन्छ। यति भन्दै यो कार्यक्रमको लागि पनि हामी फेरि पछिल्लो क्रममा यो आगामी वर्षमा एउटा कार्यक्रम चाहिँ हामी यही प्रयोगात्मक रूपमा पनि जान प्रयास गरौँ, कसो हुँदो रहेछ, त्यसपछि अनु अल्फाले डिस्कोर्समा हामी अपग्रेड गर्दै जाउँला। यति भन्दै सहभागी रूपमा समय मिलाएर सबैजना व्यक्तित्वहरू, प्राज्ञिक व्यक्तित्वहरू, पत्रकार साथीहरू र विज्ञहरू र विशेष गरेर हाम्रो स्रोत व्यक्तिको रूपमा हाम्रो मेहनत गरेर यो कार्यक्रम प्रस्तुतिको रूपमा विशेष विषयलाई राखिदिनु भयो, विज्ञज्यूले जो प्रस्तुत गर्नुभयो र टिप्पणी गरिदिनु भयो साथीहरूले र आफ्नो कुराहरू राखेर यसलाई सम्पूरक बनाइदिनु भएको छ र यसलाई हामीले सम्पूरक रूपमा अब अपग्रेड गरेर लाने कुरामा गुणस्तरमा जानेछौँ र संस्थाकरण पनि गर्नेछौँ। अहिले त व्यष्टि व्यष्टि भइरहेछ, अब समष्टिमा हामी कति कुरा अलिकति गर्न जानेछौँ, त्यो चाहिँ हामीले अब संस्थाकरण गरेर हामी पछि फङ्सनिङ पनि गरौँला। यति भन्दै नीतिविधिमा हामी मिलाउने प्रयास गर्नेछौँ। धेरै धेरै हार्दिक धन्यवाद। हवस्, नमस्कार।